बेरा मायाले बेरा विचार गरी हेर्छौ त एक फेरा।
सही हो।
हे मौसममै होला नि रमिता, होला नि रमिता, आइजाउ लडौँ छैन म कमिता। पानफुले बस्यो हाँसी हाँसी लागेको बिरती बिर्सु म कसरी। होला नि रमिता, होला नि रमिता, आइजाउ लडौँ छैन म कमिता। पानफुले बस्यो हाँसी हाँसी लागेको बिरती बिर्सु म कसरी। हाँसी हाँसी लागेको बिरती बिर्सु म कसरी।
यता आउनु न। पोखरा पोखरेली बाहुनको छोराले, बाहुनको छोराले साँच्चै जोडी खोजे क्या हो मोराले।
हे लडिहालम नगरम कलबडी, नगरम कलबडी, तिम्रो मासु मेरो छ बलबडी। पानफुले हाँसी हाँसी लागेको बिरती बिर्सु म कसरी। नगरम कलबडी, नगरम कलबडी, तिम्रो मासु मेरो छ बलबडी। पानफुले हाँसी हाँसी लागेको बिरती बिर्सु म कसरी। हाँसी हाँसी लागेको बिरती बिर्सु म कसरी।
हे न्युन खोजा तामाङको छोरीलाई, तामाङको छोरीलाई दुःख पालो जिन्दगी भरिलाई।
हे पख न पख यता आऊ। हे फेरि कता कता माया गर्छु जस्तो कता हो?
यता I love you रे यता।
ए उतै हो उतै, यता त यतै हो। हे सुरु गर्यौ कि सँगसँगै जीवनभरिका, हे सुरु गर्यौ कि सँगसँगै रहन, सँगसँगै रहन, सुख दुःख सक्छु म सहन। पानफुले हाँसी हाँसी लागेको बिरती बिर्सु म कसरी। सँगसँगै रहन, सँगसँगै रहन, सुख दुःख सक्छु म सहन। पानफुले हाँसी हाँसी लागेको बिरती बिर्सु म कसरी। हाँसी हाँसी लागेको बिरती बिर्सु।
छन् क्या खुसी बनेर, क्या खुसी बनेर, यिनले मारिन् मलाई I love you भनेर, पाम्फुले हाँसी हाँसी लागेको बिरती भुल्छु म कसरी, क्या खुसी बनेर, क्या खुसी बनेर, मारे मलाई I love you भनेर, पाम्फुले हाँसी हाँसी लागेको बिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको बिरती बिर्सु म कसरी। नाच्ने सबैलाई, यहाँका सबैलाई धन्यवाद मेरो तर्फबाट।
शिवजी। ए भाइ पख न।
नाच्नुभयो, धन्यवाद। गयो।
दोहोरी गाउँदा गाउँदै कता कता पुग्छ। कस्तो लाग्यो हजुर? मन पर्यो? मैले खासै गर्मी एकदम घामले पोलेर पनि होला दाइ, गीतै आएन।
होइन आएको बहिनी, यत्रो ज्यानबाट यति पनि आएको मान्नुपर्छ नि त।
आएको हो।
जोरदार ताली दिउँ। हाम्रो मनमाया बहिनी र यो शिवहरि ढुङ्गाना भाइमा जसले जित्छ उसैले राख्ने भनेको थिएँ।
शिवजी सरी भन्न चाहन्छु।
तपाईँ आज बेलुका गुल्मी, भोलि सत्यवती गाउँपालिकाको बाढी पहिरोमा जानै पर्ने भयो। भाइ पनि यहाँ हेरेर बस्नु पर्ने भयो। दुईजनाका बराबर भए हुँदा कसैले राखेर लाने भएन। यो निर्णय मैले गरेँ होइन, ऊ पर बिन्दु कुमार थापा दाजुले गर्नुभयो। उहाँलाई थाहा छ हिसाब किताब, कसले जितो कसले बढी कम भनेको पहिला राष्ट्र बैङ्कमै जागिर भएको मान्छेलाई एकदमै थाहा हुन्छ। र जनताको मन जितेर जाने जनप्रतिनिधिहरूलाई मेरो हृदयदेखि सलाम। अब बिन्दु कुमार थापा दाजु त्यहाँ हुनुहुन्छ, उहाँलाई धेरै बेर रोक्ने हो भने मेरो मनले कटक्क ए कणेल किन रोकिस्, उता काम धेरै छन्, यतिखेर देशलाई समृद्ध बनाउने कुरा छ, नेताहरूलाई ननचाइन तैँले भनेर भने मनले। तर यस्तै हो, कहिलेकाहीँ फ्रेस बनाएर पठाएपछि दिमाग विकासमा मात्रै जाला, अर्कालाई आरोप प्रत्यारोप भन्दा पनि अब नेताहरू सबैले I love you भन्ने तरिकाले जाला भनेर एकछिन रमाइलो गरेको छु। जोरदार ताली दिउँ। हाम्रो छत्रबहादुर साईले तल जोडी भेट्यो, एकदमै राम्रो नाच्ने। र आमालाई म हृदयदेखि सम्मान गर्छु। गीता देवी बानी आमा, जसले बिहान ल्याएर 80,000 रुपियाँ यहाँ मलाई हस्तान्तरण गर्नुभयो, 70,000 मलाई दिनुभयो, 10,000 यहाँको यो नवादर्श समाजलाई अक्षय कोषको लागि दिनुभयो, 25-25 हजार दृष्टिविहीनलाई दिनुहोला, 20,000 इन्द्रेणीको अक्षय कोषमा राख्नुहोला, 10,000 नव आदर्श समाजको लागि राख्नुहोला भन्नुभयो। अनि फेरि पछाडि केटी देख्नु भएन उहाँ, सबै बहिनीहरूलाई 1-1 हजार दिनु।
छत्रे भाइलाई म ल्याएर दिन्छु।
ल हेर्नुहोस् त, धेरै धेरै धन्यवाद। अझै क्यामेराम्यान भाइहरूलाई म दिन्छु, कुरै छैन। आमा के भन्नुहुन्छ, आज कार्यक्रम कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो मलाई। यस्तो थियो कि म अस्ट्रेलिया बसेर हेरी हेरी म काठमाडौँमा गएर दिउँला भनेको आज मेरो घरमै आएर दिन पाएर एकदम खुसी छु म, एकदम।
अस्ट्रेलियामा इन्द्रेणी खुब हेर्नुहुन्थ्यो।
मैले यसरी यो पैसा काठमाडौँ गएर दिउँला भन्ने थियो मेरो मनमा, आज घरमै आएर दिन पाउँदा एकदम धेरै खुसी छु, एकदम धेरै खुसी।
दर्शकवृन्द, यस्ता बुढाबुढी आमाहरू छोराछोरीका कारणले विदेशमा जानुहुन्छ। विदेशमा जाँदा जति ठुलो सहर भए पनि मन त गाउँघरकै हुन्छ। अनि भिर पाखा पोखरी अनि यहीँकै भाकाहरू गुन्जँदै डाँडा काँडामा हिँडेको इन्द्रेणी अनि यहाँको मौलिक भाकामा एकदम गाउँले गफ गर्दाखेरि साँच्चै घरै पुगे जस्तो हुन्छ। अनि त आमाहरूले, बुवाहरूले, दाजुभाइहरूले सबै सबैले इन्द्रेणीलाई माया गर्नुहुन्छ।